नेपाल शिक्षक महासंघ जिन्दाबाद।
होइन, हामी एकदम जिम्मेवार छौँ। त्यही जिम्मेवार भएकोले विद्यालय शिक्षालाई नयाँ बाटो कोर्नका लागि नयाँ विद्यालय शिक्षा ऐन ल्याउने जिम्मा हाम्रो होइन, राज्यको। तर पनि हामी एउटा राज्यले गर्नुपर्ने कामका लागि आन्दोलनमा छौँ।
शिक्षा ऐनको कहाँ पुग्यो प्रक्रिया, 13 दिनमा सकिन्छ काजक्रिया, बढिरहेछ बढिरहेछ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन।
तिमीलाई हामीले पढायौँ क ख, बस्न बाध्य बनायौ सडक, बढ्दै छ बढ्दै छ झन्, आज 13 दिन भइसक्यो सडक आन्दोलन। कति दिन भो सडकमा गन्दैछन्, चौरासीमा देखाउने भन्दैछन्, बढ्दै सरकारको नीति चौरासीमा के गर्छौ राजनीति, बढ्दै झन्। शिक्षकका कला र गला कब्जामा छ माइती घर मण्डला,
भ्रष्टाचारमा नेतृत्व मस्त भो, शिक्षा क्षेत्र साह्रै
ध्वस्त भो, बढिरहेछ झन्।
सरकार तिम्रो जनमत रितिन्छ कि जितिन्छ कि यतै बितिन्छ, बढिरहेछ झन्। 13 दिन भयो पहिलो सरकार सुन्दैन
के भन्छ सरकार?
आउँछ ढुक्क आउनु, ढुक्क आउँछ, आउँछ।
प्रधानमन्त्री के भन्नुहुन्छ सरकार?
हुन्छ बाहिर छन् अन्ध छन् के भन्नु आऊ तिनीहरूले भन्नु, अरूले भन्नु।
अनि हामीले के गर्नु पर्यो शिक्षकहरूले?
राम्रोसँग शान्तिमूलक आन्दोलन आउँछ आउँछ आउँछ।
अब कति दिन आन्दोलन गर्ने हामीले?
भविष्य 2 दिन।
अब 2 दिन।
किनभने संविधान 2072 जारी भइसकेपछि 3 वर्षभित्र शिक्षा ऐन जारी गर्नुपर्ने संविधानले प्रावधान गरेको कुरालाई राज्यले अवज्ञा गरेको छ, सरकारको नेतृत्व गर्नेहरूले अवज्ञा गरेका छन्।
पहिरो सरकार जे गर्छ गरोस्, विद्यार्थीलाई उतार्न नपरोस्, सिमसिम पानी सरकार बैमानी। दिनमा भोक नि छैन रातमा अभिभावक छन् हाम्रै साथमा, सिमसिम पानी सरकार बैमानी।
ए शिक्षक हामी खाँदैनौँ कहिले हार, हाम्रो माग सम्बोधन गर सरकार, सिमसिम पानी सरकार बेमानी।
दुई तिहाई सरकार नर्कमै बास गर्ने, गुरुको काम अन्धकार नाश गर्ने, सिमसिम पानी सरकार बैमानी।
आज 2082 सालको पहिलो दिन सम्पूर्णमा नयाँ वर्षको शुभकामनासँगै यति बेला हामी माइतीघर मण्डलामा आइरहेका छौँ र माइतीघर मण्डलामा शिक्षकहरूको आज 13औं दिनको आन्दोलन चलिरहेको छ।
13औं दिन रहेको छ लुम्बिनी बसी, गण्डकी, बागमती, मधेस, कोशी, कर्णाली र सुदूरपश्चिम यसरी पङ्क्तिबद्ध रूपमा साथीहरूले।
नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको मूल ब्यानरमा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मूल ब्यानर भन्दा पछाडि अग्र प्रदेशहरूलाई व्यवस्थापन गरिदिनु हुने नेपाल शिक्षक महासंघ प्रदेशका स्वयंसेवक साथीहरू र केन्द्रीय स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सडकको दायाँ बायाँ बस्नुभएका साथीहरू यो बिचको मेन लाइनमा आइदिनु हुन, यो बिचको मेन प्रवाहमा आइदिनु हुने सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। विगत शैक्षिक सडक आन्दोलनको आज 13औं दिन। सम्पूर्ण आदरणीय साथीहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँ प्रमुख अगाडि नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको मुख्य ब्यानर हुनेछ। हाम्रो आन्दोलन जारी छ।
नेपाल शिक्षक महासंघले आयोजना गरेको सडक आन्दोलनको आज 13औं दिनमा उपस्थित हुनुहुने सबै आन्दोलनकारी साथीहरूमा हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आन्दोलनकै मोर्चाबाट सडकबाटै यो सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। साथीहरू, हाम्रो आन्दोलन एक वर्ष पुरानो भइसकेको छ। अब हामी यो नयाँ वर्षमा हामी थप उचाइका साथ अगाडि बढ्नेछौँ र हाम्रा आन्दोलनलाई व्यवस्थित पार्न र हाम्रा मागहरूलाई थप सशक्त बनाउनको लागि सरकारको फेरि पनि म नववर्षको सुरुवातमै बलियो ढङ्गले ध्यान आकर्षण गराउन चाहन्छु। साथीहरू, हामी धेरै लामो समयसम्म आन्दोलनमा छौँ।
पुरानो ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ।
धन्यवाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नमस्ते दाजु, हामी हिजोसम्म अर्कै वर्षमा थियौँ, आज नयाँ वर्षमा प्रवेश गरेका छौँ। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो माग पुरा गर।
हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर।
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। पुरानो शैक्षिक ऐन खारेज गर। पुरानो ऐन खारेज गर।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। Thank you. हामी सडकमै नयाँ वर्ष मनाउँदैछौँ। हाम्रो आन्दोलन जारी छ। सबैजनाले हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। पञ्चायतकालीन शिक्षा ऐन खारेज गर। पञ्चायतकालीन शिक्षा ऐन खारेज गर। नयाँ शिक्षा ऐन जारी गर। नयाँ शिक्षा ऐन जारी गर। विगतका सबै सम्झौताहरू कार्यान्वयन गर।
होइन, हामी एकदम जिम्मेवार छौँ। त्यही जिम्मेवार भएकोले विद्यालय शिक्षालाई नयाँ बाटो कोर्नका लागि नयाँ विद्यालय शिक्षा ऐन ल्याउने जिम्मा हाम्रो होइन, राज्यको।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
तर पनि हामी एउटा राज्यले गर्नुपर्ने कामका लागि आन्दोलनमा छौँ।
नेपाल शिक्षक
होइन, हामीले धेरै सोचेरै निर्णय गरेका हौँ। रोकिएको भनेको सधैँका लागि होइन। यो अब तुरुन्तै केही दिनमै नेपाल सरकार हाम्रा माग मुद्दा सम्बोधन गरेर एउटा अग्रगामी शिक्षा ऐन जारी गराउन बाध्य हुन्छ। त्यो पछि सबै चिज नियमित चल्छन्। होइन, हामीले विद्यालय शिक्षाको सुधारका लागि गरेका छौँ। त्यो सुधार भनेको विद्यार्थीका लागि हो, अभिभावकका लागि हो, देशका लागि हो। देशको ठुलो कुरा प्राप्तिका लागि 2-4 दिन अघि पछि परीक्षा हुने कुराले ज्यादा महत्त्व राख्दैन। त्यसैले हाम्रो यो आन्दोलनलाई समर्थन र सहयोग गरिदिनु हुन सबै विद्यार्थी, अभिभावक तथा सरोकार पक्षसँग म नेपाल शिक्षक महासङ्घको तर्फबाट विनम्र अनुरोध गर्दछु। त्यो हाम्रा साथीहरू संलग्न हुनुहुन्न, प्रधान अध्यापक, शिक्षक कर्मचारी संलग्न हुन्न, बाँकी कोबाट चलाउँछ हामीलाई थाहा छैन। हामी वार्तामा छैनौँ। हिजो केही सञ्चार माध्यमले भुलवश वार्ता भइरहेको जारी भन्ने लेख्नु भएको रहेछ, त्यसलाई मैले सामाजिक सञ्जाल मार्फत वार्ता भएको कुरा झुटो हो, वार्ता भएको छैन भनेको छु।
शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद।
अहिले वार्ता भएको छैन। अब हामीले, मैले अघि भनिसकेँ, हामीसँग तिनवटा बाटा छन्।
शिक्षक कर्मचारी एकता जिन्दाबाद।
पहिलो बाटो आन्दोलन, दोस्रो बाटो पनि आन्दोलन, तेस्रो बाटो पनि आन्दोलन।
शिक्षा ऐन जारी गर।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। विद्यालय शिक्षा ऐन जारी गर। विद्यालय शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
शिक्षक कर्मचारी के भन्छ? शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद।
कृपया साथीहरू सबैजनाले दुईटै हात माथि उठाएर एकपटक नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। विद्यालय शिक्षा ऐन जारी गर। विद्यालय शिक्षा ऐन जारी गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। पुरानो ऐन खारेज गर। अब म यो माइक्रोफोन हाम्रो महासचिवज्यूलाई हस्तान्तरण गर्दैछु।
शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर।
एउटा म शिक्षकको हैसियतले र अहिलेको वर्तमान शिक्षासँग सम्बन्धित क्रियाकलाप हेर्दा सरकारी विद्यालयहरू धराशायी छन्। नुवाकोटमा पनि धराशायी छ। धराशायी भएर नै शिक्षकहरू एक वर्षमा 3 पटक एउटा विद्यालयबाट अर्को विद्यालय जाने परिस्थिति छ। हो, यो एउटा हाम्रो माग तलब भत्ता मात्र होइन हो। यो धराशायी यो अहिलेको पुरानो 50 वर्ष बुढो शिक्षा नीतिले लिएर आयो। अब नयाँ शिक्षा नीति ल्याउनु पर्यो, नयाँ कार्यक्रम ल्याउनु पर्यो, अहिलेको शताब्दी सुहाउँदो हुनु पर्यो। हिजोकै पुराना, अब अहिले एउटा उदाहरण चाहिँ एउटा मोटरसाइकलको बुढो कर भइसक्यो, या 85 वर्षकोले राज्य सत्ता चलाउँछन्। हो, यो नीतिलाई एउटा सुधार गर्नको लागि नै हामी यहाँ आन्दोलनमा आएका हौँ, न कि तलब भत्ताको लागि होइन।
ल्याएको क्रान्तिले शिक्षा ल्याइन्छ शान्तिले, बढिरहेछ झन्, ए बढिरहेछ झन्, आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन, ए बढिरहेछ झन्, आज 13 दिन।
शिक्षा ऐनको कहाँ पुग्यो प्रक्रिया, 13 दिनमा सकिन्छ क्रिया, बढिरहेछ बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। कहाँ पुग्यो प्रक्रिया, 13 दिनमा सकिन्छ क्रिया, बढिरहेछ झन् बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन।
तिमीलाई हामीले पढायौँ क ख बस्न बाध्य बनायौ सडक बढ्दै बढ्दै गछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। पढायौँ क ख बस्न बाध्य बनायौ सडक बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन।
शिक्षकले बनाउने नयाँ वर्ष सडकमै मनाउने, बढ्दै गछ झन् बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढ्दै गछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन।
कति दिन भो सडकमा गन्दैछन्, चौरासीमा देखाउने भन्दैछन्, बढ्दै गछ बढ्दै गछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। सडकमा गन्दैछन्, चौरासीमा देखाउने भन्दैछन्, बढ्दै गछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। बढ्दै गछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन।
सरकारको नीति चौरासीमा के गर्छौ राजनीति, बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। सरकारको नीति चौरासीमा के गर्छौ राजनीति, बढिरहेछ झन् बढिरहेछ झन् आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन। बढिरहेछ झन् आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन।
शिक्षकका कला र गला कब्जामा छ माइती घर मण्डला, बढ्दै गछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन। कला र गला कब्जामा छ माइती घर मण्डला, बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन।
भ्रष्टाचारमा नेतृत्व मस्त भो, शिक्षा क्षेत्र साह्रै
नै ध्वस्त भो, बढिरहेछ झन् सबै हो
सरकार तिम्रो जनमत रितिन्छ कि जितिन्छ कि यतै बितिन्छ, बढिरहेछ झन् बढ्दै गछ झन् आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन। जनमत रितिन्छ कि जितिन्छ कि यतै बितिन्छ, बढ्दै झन् बढ्दै झन् आज 13 दिन भइसक्यो शिक्षक आन्दोलन। बढ्दै झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन।
नेपाल सरकार के खालको खालको शिक्षा क्षेत्र बिग्रियो नेपालको, बढिरहेछ झन् आज 13 दिन भइसक्यो शिक्षा क्षेत्र बिग्रियो नेपालको, बढिरहेछ झन् आज 13 दिन भइसक्यो सडक आन्दोलन।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते।
कहिले आउँछ के भन्छ सरकार?
वार्ता हुँदैछ अरे, आउँछ, ढुक्क हुनु, ढुक्क आउँछ, आउँछ।
प्रधानमन्त्री के भन्नुहुन्छ सरकार?
हुन त बाहिर छन्, अन्ध छन्, के भन्नु बाबु तिनीहरूले भन्नु नि, अरूले भन्छ।
अनि हामीले के गर्नु पर्यो शिक्षकहरूले?
राम्रोसँग शान्तिमूलक आन्दोलन आउँछ, आउँछ, आउँछ।
अब कति दिन आन्दोलन गर्ने हामीले?
परीक्षा 2 दिन।
अब 2 दिन। अब 12को परीक्षा के हुन्छ सरकार?
त्यसलाई पनि रद्द गर्नुपर्छ भन्नु भने
अनि यसैको परीक्षाको काबिज गर्न गइरहेछन् नि।
तिनीहरू कोही खान नपाए होला नि बिचराहरू, होइन? तिनीहरूलाई जानु दिनुहोस्, हामी खान पाएको आन्दोलनमा आएको, हामीले सडक आन्दोलन गर्नै पर्छ।
हामीले के गर्नु पर्यो अब? नत्र आउँदैन।
शिक्षक जति कसैले हाल्दैन, शिक्षा ऐन त नल्याई भाग्दैन।
शिक्षक लामो सास फेरेको उमेर भइसक्यो 60, पेसाको पीडाले घेरेको, सडकको घाममा बसी शिक्षक लामो सास फेरेको उमेर भइसक्यो 60, पेसाको पीडाले घेरेको, कपाल सबै फुलिसक्यो यही श्रमको भरमा, कपाल सबै फुलिसक्यो यही श्रमको भरमा, जीवनभरि कहिले पनि बुझेन नै मर्म, चैतको धुपमा पनि सुख पाएनौँ हामीले, काठमाडौँ धुवाँ र धुलो भन्न त पाएनौँ हामीले, शिक्षक लामो सास फेरेको उमेर भइसक्यो 60, पेसाको पीडाले घेरेको, बनी ढुङ्गा तारिरहे, म आफू माझी बनी ढुङ्गा तारिरहे। धेरै पुस्ता जन्मे हुर्के सबै भन्छन् पुण्य, धेरै पुस्ता जन्मे हुर्के सबै भन्छन् पुण्य। मेरो साथी चक्र डस्टर छैन अरू सुन्ने, मागेर तुरेर भएन, अधिकार नमागी केही छैन। बोकेको राज्यको भारी, शिक्षक र सरकारको जुवारी। सडकको घाममा बसी शिक्षक लामो सास फेरेको, उमेर भइसक्यो साठी, पेसाको पीडाले भेरेको। गइसक्यो हाम्रो यो जुनी, अब त अबेला भइसक्यो, अब त मा बसी शिक्षक लामो सास फेरेको।
कोटपाटी परिवार र आदरणीय गङ्गा प्रसाद सरलाई हार्दिक हार्दिक धन्यवाद अर्पण गर्छौँ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका सभापतिज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध।
साल पनि गइसक्यो, साल पनि छ शिक्षकको माग प्रश्न छ।
हो त नि।
शिक्षकको माग प्रश्न छ, सरकार साह्रै भ्रष्ट छ, शिक्षकको माग।
भएको छ। अहिले 163वटा विषय समिति अन्तर्गतका बुँदाहरूमा प्रवेश गर्नुपर्नेमा आन्दोलनकै बलमा 88वटा बुँदा अहिले सम्पन्न भएको छ भन्ने सूचना हामीले प्राप्त गरिरहेछौँ। यो संसदीय प्रक्रियामा अगाडि बढिरहेको सन्दर्भमा यसले केही आशा, विश्वास र भरोसा दिएको अवस्था चाहिँ छ। तर पनि फास्ट ट्र्याकमा लगेर शिक्षा विधेयक ल्याउने कुरामा राज्य मौन भएको भन्ने कुरा हामीले महसुस गरिरहेका छौँ। किनभने संविधान 2072 जारी भइसकेपछि 3 वर्षभित्र शिक्षा ऐन जारी गर्नुपर्ने संविधानले प्रावधान गरेको कुरालाई राज्यले अवज्ञा गरेको छ, सरकारको नेतृत्व गर्नेहरूले अवज्ञा गरेका छन् र अहिलेसम्म हालसम्म पनि दशौं वर्षसम्म पनि शिक्षा विधेयक लागू हुन नसक्नु चाहिँ शिक्षकमाथि गरिएको अपमान भन्ने महसुस नेपाल शिक्षक महासङ्घले गरेको छ। त्यो आधारमा अब सरकार सचेत भएर यी शिक्षकहरूलाई घर पठाउने अभियानमा लाग्नेछ र मन्त्री परिषदले छिटै निर्णय गरेर यो जेठको बजेट अधिवेशनमा शिक्षकहरूका विगतमा भएका सम्पूर्ण सम्झौताहरूलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, ढुक्क छौँ।
लगानी टावरमा सिमसिम पानी सरकार बेइमानी, लगानी टावरमा सरकार लगानी टावरमा सिमसिम पानी सरकार बेइमानी। पहिरो सरकार जे गर्छ गरोस्, विद्यार्थीलाई उतार्न नपरोस् सिमसिम पानी सरकार बेइमानी। जे गर्छ गरोस् विद्यार्थीलाई उतार्न नपरोस् सिमसिम पानी सरकार बेइमानी। सिमसिम पानी सरकार बेइमानी, सिमसिम पानी सरकार बेइमानी। ए दिनमा भोक नि छैन रातमा अभिभावक छन् हाम्रै साथमा सिमसिम पानी सरकार बेइमानी। नि छैन रातमा अभिभावक छन् हाम्रै साथमा सिमसिम पानी सरकार बेइमानी। सिमसिम पानी सरकार बेइमानी। भनेको मानिदिनुहोस् एउटा टुक्का, अध्यक्ष हानिदिनुहोस् सिमसिम पानी सरकार बेइमानी। सिमसिम पानी सरकार बेइमानी।
ए शिक्षक हामी खाँदैनौँ कहिले हार, हाम्रो माग सम्बोधन गर सरकार, सिमसिम पानी सरकार बेइमानी। खाँदैनौँ कहिले हार, हाम्रो माग सम्बोधन गर सरकार, सिमसिम पानी सरकार बेइमानी। सिमसिम पानी सरकार बेइमानी।
यस्तो बनाएको नयाँ वर्ष सडकमै मनाएको सिमसिम पानी सरकार बेइमानी। सिमसिम पानी सरकार बेइमानी।
ए शिक्षा ऐन आउँछ कि अझै आस अझै पनि सडकमै हाम्रो बास, सिमसिम पानी सरकार बेइमानी। छ हाम्रो अझै आस अझै पनि सडकमा हाम्रो बास, सिमसिम पानी सरकार बेइमानी। ए सिमसिम पानी सरकार बेइमानी।
ए दुई तिहाई सरकार, दुई तिहाई सरकार नर्कमै बास गर्ने, गुरुको काम अन्धकार नाश गर्ने सिमसिम पानी सरकार बेइमानी। दुई तिहाई सरकार नरकमै बास गर्ने, गुरुको काम अन्धकार नाश गर्ने सिमसिम पानी सरकार बेइमानी। सिमसिम पानी सरकार बेइमानी। पानी सरकार बेइमानी।
ए सरकार तिम्रो बदमासी पाराले दुःख पाए
यी शिक्षक साराले सिमसिम पानी सरकार बेइमानी।
झ्यालडोका थुनेर सिमसिम पानी सरकार बैमानी, कुरेर झ्यालडोका थुनेर सिमसिम पानी सरकार बैमानी, सिमसिम पानी सरकार बैमानी।
ए हामी बस्यौँ सरकारै कुरेर सरकार सुत्यो, दिउँसैमा घुरेर सिमसिम पानी सरकार बैमानी, सरकारै कुरेर सरकार सुत्यो, दिउँसैमा घुरेर सिमसिम पानी सरकार बैमानी, सिमसिम पानी सरकार बैमानी, सिमसिम पानी सरकार बैमानी।
मौकामा शिक्षा मन्त्री चुलो र चौकामा सिमसिम पानी
सरकार बैमानी,
मौकामा शिक्षा मन्त्री चुलो र चौकामा सिमसिम पानी सरकार बैमानी, सिमसिम पानी सरकार बैमानी।
हामीलाई मनभरि पहिरो छ यो सरकार त, अन्धो छ पहिरो छ सिमसिम पानी सरकार बैमानी, मनभरि पहिरो छ यो सरकार त, अन्धो छ पहिरो छ सिमसिम पानी सरकार बैमानी, सिमसिम पानी सरकार बैमानी।